नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन, नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
ए, यिनको पनि ड्युटी सुरु भइसकेछ। राति पनि 12-1 बजीसम्म ड्युटी गरिआए जस्तो लाग्थ्यो। बुहारी नानी, किन आज अनुहार अलि अँध्यारो देख्छु नि, मलिनो छ, रातभरि सुतेनौ कि क्या?
अब साथीहरू सबै अनलाइनमा रहेछन्, अनलाइनमा कुरा गर्दा गर्दै सुत्ने बेलासम्म त 12 बजिसकेछ नि ठुला बा।
12 बजे छ। बुहारी जस्तो मान्छे भएर पनि 12 बजे सुत्छन् कोही? भन्नु त, बाहिर टोल छिमेकको मान्छेले थाहा पायो भने के भन्लान्? आजकलका बुहारीहरूले त कमसे कम 2 बजीसम्म त फेसबुक चलाउनु पर्छ नि, अनि पो सुत्ने त।
अब यो घरमा बुहारी मात्र ढिला सुत्ने होइन, सासूको पनि निधाराम भइसक्यो फेसबुकले। उतापट्टि हेर्नुहोस् त।
यिनले शुद्ध फेसबुक चलाउने। हे बाबा, अनि फेसबुक भने कति सजिलो बनाइदियो यो। फेसबुक भन्ने कुरो चाहिँ विशेष गरेर नेपालीकै लागि बनाइदियो रहेछ ल। संसारमा सबभन्दा बढी फुर्सद भएका र काम नभएका मान्छे नेपालमै छन् भनेर जानेर बुझेर बनाइदियो रहेछ।
त्यहाँ बसेर प्यार प्यार कराइराख्ने होइन है। यहाँ एउटा स्टेटस लेखौँ भनेको कराछ कराछ खालि डिस्टर्ब गरेछ।
स्टेटस हेरे हेरे, तिमीले पनि स्टेटस लेख्ने दिन आयो। बाबा, मान्नुपर्छ देशमा विकास चाहिँ भएकै होला। यता भतिजी बुहारी भाइ बुहारी हुँदा हुँदै यो फेसबुकले एक कप चिया पनि खान नदिने भयो है मलाई बिहान।
अब मसँग सिधा कुरा गर्ने होइन, के भन्नु छ फेसबुकमा भन्ने।
अनि फेसबुक नआउनेले के गर्ने त?
फेसबुक खोल्ने, अनलाइनमा आउने अनि एसएमएस गर्ने। अहिले जमानामा एउटा फेसबुक नआउनेसँग के कुरा गर्नु?
सुन्नुभयो ठुलो बा, अब तपाईँ पनि एउटा फेसबुक एकाउन्ट खोल्नुहोस् र मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, अनि तपाईँ र म पनि साथी बन्नुपर्छ।
साथी? ससुरा बुहारी साथी? बाबा, पहिला पहिलाका बुहारीहरू सासू ससुराको अगाडि घुम्टो राखेर आउँथे। अब त ससुरा नि साथी, बुहारी नि साथी, हजुरबा नि साथी, नाति नि साथी, भाइ पनि साथी, दाइ पनि साथी, चोर पनि साथी, पुलिस नि साथी। अनि यो फेसबुक कसले बनाएर छ? त्यसलाई त मान्नै पर्छ ल। त्यसलाई त गोर्खा दक्षिण बाहु तगमा दिएर नागरिक अभिनन्दनै गर्नुपर्ने रहेछ ल।
कति कराउन सक्दो रहेछ नि यी त। अरे ए दालचिनी, मेरो एउटा फोटो लाइक गरेर कमेन्ट गर त।
सक्दिनँ म, बिहान बिहानै सासु बुढीको फोटो कसले लाइक गरोस्?
तँलाई त पख्न मैले जानेको छ।
यिनको फोटोलाई त 1 लाइकको 100 दिन्छु भने पनि कसैले लाइक गर्दैन ल।
के रे, केमा लगानी गर्ने मैले फेरि भन् त?
अनलाइनमा।
अनलाइनमा? यसमा लगानी गरेर मलाई के हुन्छ?
तिमी डल्ले साउबाट अनलाइन साउ हुन्छौ, सञ्चारकर्मी हुन्छौ, मिडियाकर्मी हुन्छौ। नेपाल बन्द भएको बेलामा प्रेस लेखेको ज्याकेट लाएर हिँड्न पाइन्छ।
लु भयो, आफूले नजानेको कुरोमा लगानी गरेर मलाई साहु हुनु छैन। मलाई डल्ले साहु नै ठिक छ, मलाई आफ्नै पेसा ठिक छ। मलाई यस्तो अनलाइनको बाल मतलब छैन।
उसो भए मलाई अहिले 60-70 हजार जति ऋण देऊ नि त, म एउटा क्यामेरा किनेर अनि अनलाइन सुरु गर्छु।
अहिले म सध्य छु, मलाई केही रोग लागेको छैन। कुनै दिन मलाई केही रोग लागेछ र मेरो दिमाग बिग्रियो भने अनि तँलाई ऋण दिउँला है।
तिम्रा पैसा तिर्छु के खान्न, बरु ब्याज दिन्छु। ल कति पर्सेन्ट लिन्छौ भन।
तेरो साउै तिर्ने ग्यारेन्टी छैन, ब्याजको कसले आश गरिराख्छ? यस्तो काम अब मबाट हुँदैन, माफ पाऊ अन्तै जाउँ।
अहिलेलाई 50,000 चाहिँ देऊ न डल्ले सर, साह्रै आपद परेछ क्या, म भित्रको प्रतिभै मर्ने हो। म अनलाइन खोलेपछि सबभन्दा पहिला सुरुमा हजुरकै इन्टरभ्यू राखिदिन्छु। ल
ए त्यसो भए त जाँदैन छैन त, ल म गएँ।
कुरा बुझ न डल्ले साउ। अनलाइन त खोलौ न, उनलाई मैले जानेको छु नि। हेर्नुहोस् नेताज्यू, यहाँ सबै पार्टीका सबै नेताका आफ्नै मिडिया छन्, सबैका आफ्नै टिभी छन्, रेडियो छन्, एफएम छन्, पत्र पत्रिका छन्, अनलाइन छन्। त्यसै भएर त समाचार आइरहन्छ। अब तपाईँ पनि मिडियामा लगानी गर्नु पर्यो बेलैमा।
ए हो र भने अनि यो मिडियामा लगानी गऱ्यो भने चाहिँ के हुन्छ त?
आफ्नो मिडिया भयो भनेदेखि आफ्नो बारेमा राम्रो राम्रो कुरा मात्रै आउँछ कि नेताज्यू। हेर्नुहोस्, तपाईँले अलिकति ममाथि भरोसा गरेर थोरै लगानी मात्रै गरिदिनु भयो भनेदेखि म अहिले नै www.mundre.com, .com पनि होइन, खोलेर तहल्का मचाइदिन्छु।
होइन, एसएलसी मात्र पास गरे मान्छेले नि तहल्का मचाउन सक्दैन भने यो अनलाइनमा त्योभन्दा बढी पढाइ चाहिँदैन।
लोकसेवाको जाँच दिन जान लाग्यो र पढाइ चाहिनलाई। अनलाइन भनेको कसले कति पढेको छ भनेर शैक्षिक योग्यता चेक गर्ने मिडिया हो र? अनलाइनमा त जसले राम्रो कार्यक्रम राख्न सक्यो त्यही खान्छ।
ल मैले के गर्नु पर्यो भन नि त।
अब अहिलेलाई चाहिँ यसो 50-60 हजार जतिमा एउटा क्यामेरा किनिदिनु पर्यो हजुर।
हेर भाइ, 50-60 हजार मसित भइदिए भए त आफ्नै घरमा राम्रो एउटा टिभी किन्थे। घरको रङ्गिन टिभीको रङ गएर आफ्नै अनुहार नचिन्ने भइसक्यो। तिमीलाई 50-60 हजार।
कतै यसो ऋण सिन खोजेर भए पनि किनिदिनु न त हजुर।
होइन, ऋणै खोज्नु पर्यो, म किन खोज्ने? तिमी आफै खोज न, अनलाइन चलाउने तिमी, ऋण खोज्ने म।
ल ठिकै छ, यति गर्ने भए तपाईँलाई पनि राम्रो हुन्थ्यो, आफ्नै मिडिया हुन्थ्यो। म पहिलो कार्यक्रम नै तपाईँको बनाइदिन्थेँ। तपाईँ र तपाईँको श्रीमतीको बिहे कसरी भयो, लभ कसरी पर्यो भन्ने विषयमा रोचक कार्यक्रम बनाइदिन्थेँ म।
ल हेर न, अब मेरो लभै नपरिकन बिहे भएको तिमीले के रोचक कार्यक्रम देखाउँछौ? त्यसैले हेर भाइ, मसित सबै थरी सहयोग हुन्छ। यो आर्थिक सहयोग भन्ने कुरो चाहिँ फिटिकै हुँदैन। ठुल्ठुला नेता कहाँ जाऊ, त्यो मिडियामा लगानी गर्ने भनेको त्यो ठुल्ठुला नेताले हो।
आइडिया छ, बुद्धि छ, पैसा छैन। एउटा अब क्यामेरा किन्न नसकेर आफूभित्र भएको प्रतिभा भित्रभित्रै गुम्सेर मर्ने भयो गाँठे। कति आउँछ साहुजी?
40-42 हजार जति आउँछ, बेच्नुहुन्छ?
बेच्ने साहुजी बेच्ने। यतिन्जेल यो मुन्द्रेले काना मुन्द्रा झुन्ड्यायो, अब त्यही मुन्द्राको पैसाले छातीमा क्यामेरा झुन्ड्याउँछ।
ए ठिक छ, ठिक।
ल हेर हेरे हेरे, घाँटीमा क्यामेरा झुन्ड्याउने भएछ है त। ल ठुलोबाको एउटा राम्रो फोटो खिचेर क्यामेराको उद्घाटन गर, परेको म हेरौँ।
मेरा साना दुःखले अर्ज्याका क्यामेरा होइनन्, यहाँलाई चेतना भया अब यस्ता झारपातका फोटा खिच्ने दिन त गए।
मेरो चाहिँ त खिचिदिन्छस् होला नि त मुन्द्रे।
तिम्रो चाहिँ खिचिदिनु पर्ला, जे भए नि आमा हो, तर तिमीले नि मेरो एउटा काम गरिदिनु पर्छ है ठुली आमा।
के काम भन्न, म गरिदिइहाल्छु नि।
यो कानमा सियोले धागो हालिदेऊ ल, कान बुच्चेला भन्ने डर भयो, मुन्द्रा गइगयो।
कठैबाट कानको मुन्द्रै बेचेर क्यामेरा किनिस्?
के गर्छ ठुली आमै, कसैले 2 रुपियाँ पत्याएन,
यो त राजाले श्रीपेच बेचे जस्तै भयो नि त मुन्द्रे बाबु।
ए अनलाइन चलाएर पैसा कमाउन थालेपछि यस्ता मुन्द्रा त किनिहाल्छ नि यसले।
मुन्द्रे लौ न मेरो चाहिँ फोटो खिचिदिइहाल त, यति महँगो क्यामेराले खिचेको फोटोमा कसो लाइक नआउला त।
अब क्यामेरा मात्रै राम्रो भएर हुन्छ, थुतुनो राम्रो हुनु पर्दैन। तिम्रो फोटोमा लाइक हुनलाई त रुदिक नै लाउनु पर्ला जस्तो छ।
धेरै नहेप है मलाई अहिले।
मुन्द्रे बाबु
के मुन्द्रे बाबु भनेर राखेने, मुन्द्रै छैन, बाबु मात्र भन्न सक्दिनस्?
अब सुनकै किन लाउनु पर्यो त, सिल्भरको लाए पनि भइगयो नि।
अनि ए तेरो यो अनलाइनमा चाहिँ के के कस्तो कस्तो कार्यक्रम राख्छस्, के के खिचेर हाल्छस् त?
अन्तर्वार्ता खिचेर हाल्ने। यो मेरो मुन्द्रे चटकमको पहिलो कार्यक्रम नै बवाल हुनेवाला छ। यो कार्यक्रममा अन्तर्वार्ता दिने को आउँदैछ थाहा?
को को
छक्का पन्जा फिल्मको प्रमोसन गर्न त्यसको निर्देशक दिपाश्री निरौला आउँदैछ।
हो र? तैँले भन्ने बित्तिकै तेरो अनलाइनमा दिपाश्री अन्तर्वार्ता दिन आउँछिन् त?
किन नआउनु नि, यी फिल्मवालाहरू फिल्म चल्ने बेलामा त अनलाइन पनि पुरै भन्नै पर्दैन, अन भन्ने बित्तिकै दौडिहाल्छ।
त्यो दिपाश्री तेरो अनलाइनलाई अन्तर्वार्ता दिन आउनला होइन, अन्तर्वार्ताको न्यु पारेर मलाई भेट्न आउनु लागि।
तिमीलाई चाहिँ किन भेट्न आउनु, वृद्ध भत्ता लिने बेला हो भनेर सम्झाउन।
मेरो साथी होइन त्यो। पहिला हाम्रो विराटनगरमा यस्तो घनिष्ठ सम्बन्ध थियो, अब अहिले त्यो फिल्म लाइनमा लागेर पो वास्ता गर्न छोडे कि, नत्र त पुरानो त
हो र ठुलबा?
हो त। अहिले आएपछि हेर न कस्तोसँग झ्यामिन्छ मसँग।
यिनका कुरा हावा। हेर मुन्द्रे, दिपाश्रीसँग बसेर त एउटा सेल्फी खिचिहाल्न पर्छ है।
ल ल तिमीहरू सबै समय भएर बस्ने, यहाँ दिपाश्री आउँदै हुनुहुन्छ, व्यवहार देखाउने।
बहिनी त मुन्द्रा
के छ?
ठिक छ।
एकदम ठिक छ।
अनि मुन्द्रा खै त?
ए मुन्द्रा
मुन्द्रा बेचेर यो गुड
दिपा गुड गरौँ न, गुड।
गुड गुड हक गरौँ न।
के को यहाँ पहिला एउटा सेल्फी ल्याउ न।
पाउ पाउ
यसलाई हेर न, म खिच्न पर्दैन।
अरे अहिले ले भइगयो नि त, अहिले।
ल चाचाले गरौँ है, मलाई त अनलाइनमा जानु छ, धेरैवटा इन्टरभ्यू छ।
होइन ए दिपा, तिमीले मलाई नचिने भने
मैले त चिनिनँ त उहाँलाई।
यस्तो नि हुन्छ, सँगै पढे साथीलाई नि बिर्सिने।
सँगै पढे साथी होइन, उहाँले र मैले कहाँ सँगसँगै पढ्यौँ र?
विराटनगरमा सँगै पढे होइन?
कहाँ सँगै पढेँ मैले तपाईँसँग? ठुलो बा जी, मेरो पनि ठुलो बा। नमस्कार ठुलो बा।
यसरी कुर्सीमा निदाउनलाई राज्यले किन यत्रो खर्च गरे होला है हजुर?
संसदमा कत्रा कत्रा नेताहरू त निदाइरहेका हुन्छन्, बिचरालाई सुत्न देऊ न, काम परेपछि उठाइदे भइगयो।
राम्रै सपना देख्नु भए जस्तो छ, बिउजाउने त हजुर।
बिउजाउनु परेन, आफू यहाँ बेरोजगार भइसके, मेरो जरुरी कुरा गर्नु छ क्या, एकचोटि बोलाइदेऊ न।
हजुर, ए हजुर,
के हो, कस्तो राम्रो सपना देखिरहेको, किन मिल्छ?
के फुल मन्त्री भएकै सपना देख्नु भएको थियो हजुर?
होइन, यता लाइनमा लाएर मन्त्री भएको, उता सपना चाहिँ अनलाइनमा लाएर कार्यक्रम चलाएको देखेको छु अहिले भर्खर।
देश बनाउने सपना चाहिँ देखिनस् त?
देखिनँ, मैले बनाएर बन्ने खालको देश छ र यो, के सपना देखिरहनु? यो देश कसरी बन्छ भने कसैलाई थाहै छैन। विपनामै बनाउन नसकेको देश सपनामा कसले बनाइरहन्छ? मैले त www.mungre.com भन्ने अनलाइन खोलेर छु। अनि त्यो अनलाइनमा अन्तर्वार्ता दिनलाई दिपाश्री निरौला आएकी रहेछिन्। अनि हाम्रा ठुला बाउ चाहिँ दिपाश्रीलाई साइड हाल्दा रहेछन्। त्यहाँसम्म पुगेको थिएँ, तिमीहरूले बिउजाइहाल्यौ, अन्तर्वार्ता त लिनै पाइनँ। अँ साथी, ओए ठुलो बा कहाँ छन्?
उहाँ पनि गाडीकै सिटमा निदाएर सपना देखिराख्नु भयो होला नि हजुर। उहाँले चाहिँ दिपाश्रीलाई बिहे नै गरिसक्नुभयो कि?
के भन्छ यो?
सपनामा भने हजुर।
ए,
अब उहाँको हजुरसँग गोप्य छ अरे हजुर।
अरू मन्त्रीज्यूहरूका ठुल्ठुला व्यापारीसँग, सप्लायरसँग, ठेकदारसँग, जिएम अध्यक्षसँग गोप्य हुन्छ, आफ्नो चाहिँ यस्ता चाहिँ गोप्य गरेर कार्यकाल सिद्धिने भयो। यता राज होस् हजुर। तपाईँले चाहिँ अब एउटा काम गरिदिनु पर्यो हजुर।
के हजुर?
हाकिम साहबलाई र पूर्ण सरलाई मन्त्रीज्यूले बोलाउनु भएको छ भनेर भनिदिनु पर्यो हजुर।
उहाँहरू त यहाँ कहाँ हुनुहुन्छ र हजुर? बजार अनुगमन गर्न जानुभएको छ।
अनुगमनमा जानुभएको छ अरे। अनुगमनमा जाँदा मन्त्रीलाई थाहा दिनुपर्छ भन्ने थाहा रहन्छ हजुर।
यहाँ हजुर मात्रै मन्त्री हो र हजुर? कोठै पछि मन्त्रीज्यू हुनुहुन्छ, जसलाई जानकारी गराएर गए पनि भइगयो नि त हजुर।
मलाई जानकारी नदिकन जहाँ पाए त्यहीँ छापा मार्ने र अनुगमनमा जाने काम चाहिँ बन्द गर्नु नि भन्नुहोस् त हजुर। जहाँ पाए त्यहीँ छापा मार्दा आफ्नै मान्छेको पसलमा छापा मार्ने।
ए यो पो आइछ, कुर्सी तानेर बस्न, के फ्यात त भुइँमा बस्या।
चाहिएको छैन कुर्सी सुर्सी।
नेताकी श्रीमती भएर कुर्सी चाहिँदैन मान्छे। अनि एक्कासी आइछ त खबरै नगरिकन
प्रधानमन्त्री भारतबाट फर्केर आएको हो र खबर गर्नलाई? खोइ दले कहाँ गयो बोलाउनु त?
सुतिरह्यो होला नि। सुत्ना काल बिहान 10 बजी बल्ल उठ्छ। अब के त खुट्टा ढोक्छस् त?
ढोगा ढोगा यो खुट्टा, कहिले बुढी आउली खुट्टा ढोगाउला भनेर बस्या हो क्या हो?
होइन, यसपालि ती जाने ढोग्न पाइनस्, खुट्टाको नेहर लाग्यो कि भनेर। वास्तवमा मलाई नि यो महिलालाई खुट्टा ढोग्ने चलन चाहिँ राम्रो लाग्दैन, मलाई मन पर्दैन।
लोग्ने पनि खुट्टा ढोग्ने खालको हुनु पर्यो नि। श्रीमती गाउँमा छे, के गरेका छे कसो गरेका छे मतलब छैन, सहरमा बस्या छ, राजनीति भनेको छ, आजसम्म केही बने रे भनेर सुन्न पाउनु छैन।
अब अरू केही नबने पनि तेरो श्रीमानी बनी गई, दुईटा छोरा बाउ बनी गई। अनि केमा आइस त?
रकेटमा आएको, गाउँबाट मान्छे केमा आउँछन् थाहा छैन, नाइटमा आएको नि।
ए अनि हिजो बेलुकै चढेको
के को हिजो बेलुका अस्ति बेलुकै चढेको, अब एक रात त घाटमै बस्नु पर्ने रहेछ।
घाटमा? कुन घाटमा बसिस?
नारायण घाटमा। अब नारायण घाटबाट मुगलिनसम्म आउन एक रात लाग्दो रहेछ। त्यही पनि कतिखेर पहिरो लड्छ र आफूलाई लाग्छ भनेर राम राम जपेर बस्नु पर्ने रहेछ।
राम राम किन भन्नु पर्यो त? नारायण घाटबाट मुगलिन आउँदा त नारायण नारायण भने भइगयो।
यत्रा हजारौँ मान्छेहरू अलपत्र परेछन्, दसैँमा घर जान पाएको छैन। तिमीहरू नेता भएर केही बोल्नु पर्दैन?
अब म जस्तो सानो नेता बोलाएर के गर्ने, ठुला नेता बोल्दैन।
अब प्लेन र हेलिकप्टरमा उड्न पाइहाल्छन्, अनि किन बोल्थे त?
ए आमा पो आइछिन् त, के छ हालखबर? यसो ढोक गराउनु, खुट्टो कहाँ छ?
खुट्टा चप्पलभित्र छ। रातभरि नाइट बसले थचा र थकाइ लागेको छ, भरे ढोग्लास्। लैजा बरु यो सामान लगेर राख्नु।
कहिले हो?
सुन त, एक कप मिठो चिया बनाएर त खाउँ।
ए सक्दिनँ म, भर्खर उठिरहेछु, निन्द्राले पनि छोडेको छैन। त्यहाँ माथि मलाई चिया बनाउनु पनि आउनु पर्यो नि त। चिया बनाउने काम त महिलाको हो नि आमा।
हेर नि त्यहाँ बज्या, चियाको बट्टामा महिलाले मात्रै बनाउनु होला भनेर लेखा हुन्छ। खुरुक्क बालाएर मलाई एक एक कप चिया बनाएर लिएर।
हेर न ते, झन् आमा आइन सुख होला भनेर त काम पो अराउँछिन्।
अनि अब घटस्थापना दिन आइपुगिछस्, जमरा समरा नि राख्ने होला नि त।
अब राख्ने त हो त, दसैँ मनाउन जमेर राख्नु त आएको। टिका लाउने होइन?
लगाइदे नि त।
लाउनु लाउनु।
हेत्तेरिका, घरमा पूजा गरेर टिका जसले लगाइदिए नि हुन्छ। आज तँ लगाइदे, पर्सि टिका दिनु म तँलाई लगाइदिउँ।
दसैँ आयो, उमङ्ग ल्यायो, सारा संसारमा खुसियाली छायो। माथि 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 चङ्गा उडाइ मजा गरौँ न, रातो टिका नि जमरा।
ए दले, टिका लाउन आइज।
यहाँ चङ्गा उडाएर आउला नकराउनु न, यहाँ आएर लगाइदिनु।
यसलाई त के भन्नु र, खालि चङ्गा उडाएर मात्र हुन्छ? खसी ल्याएर राखेको छ, म खसी काट्ने मान्छे खोजेर लिएर आइज।
ए एकछिनमा ल्याउला क्या, एकछिन चङ्गा उडाउनु दिन्न, अहिले ल्याउँछु म।
यसलाई त भने लाग्दै लाग्दैन।
आफूलाई ड्युटी जान बेर भइसक्यो, कसैलाई केही मतलबै छैन। आमा, ए आमा,
के भयो?
होइन भात पकाएको छैन कि क्या हो, म के खाएर जानु?
बेलुकाको भात छ, भुटेर खाएर जा।
ल हेर, आज अष्टमीको दिन अरूको घरमा चाहिँ मासु भुटेर खान्छन्, हामीले चाहिँ बासी भात भुटेर खाएर जानुपर्ने। यो फेसबुकले नि आमालाई ग्रस्तै पार्यो। श्रीमती भनौँ त पहिलादेखि नै सिरियस छ। के भएको के भएको?
के भयो भोगे, भान्सामा एक्लै किन गनगन गरेको छस्?
अब एक्लै नगनगनाएर के गर्नु? भान्सामा कोही नछिर्ने भइहाले। बेलुकाको भात खोजेको नि भुटेर खाएर जानु परेन ड्युटी।
अष्टमीको दिन के को ड्युटी? आउँदिनँ भन्दैन, म छैन, म भन्दिनँ फोन गरेर दसैँ मान्नु पऱ्यो, किन जाने ड्युटी?
के दसैँ मान्नु र भाइ, अर्को घरमा कस्तो रमझम छ, हाम्रो घरको ताल यो छ। होइन हाम्रो घरमा के भएको यो?
फेसबुक छिर्या, घरमा फेसबुक छिरेपछि यस्तै हो। उयो भन्छन् नि, नपाउनेले के पायो, पोख्रे सुत्तो चपायो भने यस्तै हो। यो फेसबुकको रोगले भेटेपछि साराको घर यस्तै हो, सबै ध्वस्त। श्रीमान श्रीमती छोरा छोरी नाता गोता कसैलाई कसैको मतलब छैन। अब आफ्ना परिवारभन्दा राम्रा राम्रा अरूका परिवारसँग कुरा गर्न पाइने, फोटो हेर्न पाइने, लाइक गर्न पाइने, कमेन्ट गर्न पाइने भएपछि आफ्नो परिवारको कसले वास्ता गर्छ? अरू त के कुरो गर्नु, यो फेसबुकले परिवार नियोजनको काम त गर्दैन जस्तो भइसक्यो।
के को गरिदेला जस्तो छ नि, गरि नै सक्यो नि। ए मलाई हेर्न, बिहा गरेको 1.5 वर्ष भइसक्यो, खै अत्तो पत्तो छैन। अब त बच्चाको सुरसार गर्ने होइन दालचिनी भनेर भन्यो, व्रत गराउने होइन, म क्लाइमेक्समा आउनु पर्यो भनेर भन्छ, फेसबुक चलाउन थालिहाल्छ।
यिनलाई अब मैले एकचोटि मुन्द्रे पारा देखाउनु पर्ने भएको छ। त धन्दा नमान ल जा, च्याप्पै 1 किलो मासु लिएर आइज, दाजुभाइ मजाले खानुपर्छ आज।
खसीको ल्याउने कि कुखुराको ल्याउने त्यो पनि भन्न।
खसीकै लिएन, अष्टमीको दिन नि कसैले कुखुरा खान्छ?
कुखुराको भए अलि धेरै आउँथ्यो कि भनेर नि।
थोरै खाने मिठो खाने नि, धेरै किन खानु पर्यो, रोग लाग्दैन। अनि ठुलो बाउ कहाँ छन् साथी आज?
खै 2-3 वटा घरमा खसी काट्न भूत ल्याउन बोलाएको छ भन्दै थिए, उतै गयो होला नि। आफू पनि जान पा भए यति बेरसम्म रक्ती भुटुवासँग मासु र चिउरा खान पाइसकिन्थ्यो।
यहाँ नि पाउँछस् के पाउँछस्, त्यही भएर त मासु किनेर लिएर आइज भनेको नि। अब ठुलो बाबुको अत्तो पत्तो छैन, अब ती दुइटा फेसबुकेलाई केही मतलब छैन। 1 किलो मासु भने तँलाई मलाई वाल छ्याल भन, आधी ग्रेभी बनाउने आधी पुरै पक्वान। ल जा जा पहिले। अष्टमीको दिन छ गाँठे, यस बेलासम्म केही कसैलाई मतलब छैन। यिनका फेसबुक त अब म देखाउँछु नि।
1 किलो मासु लिन हिँडेको छु, के सलो टान्नुहुन्छ सर?
मैले मासुलाई सलट हाने होइन, आफ्नो ड्युटी पुरा गरे।
अनि दसैँको बेलामा घर नगएर किन ड्युटी गरिराखे त?
छुट्टी मिलेन, हामी प्रहरीहरूको लागि दसैँ तिहार भन्ने कुरा हुँदैन, मन्त्रीज्यूलाई सुरक्षा दिनु परेन?
तपाईँहरूको जीवन पनि मन्त्रीको पछि लाग्दै जाने भयो। अहिले मन्त्री हुन्छन् तिनीहरूलाई नै सुरक्षा दिन पर्यो, भोलि पर्सि आन्दोलन गर्छन् तिनीहरूलाई नै समातेर लानु पर्यो। हाम्रो मुन्द्रेलाई त किन चाहिन्थ्यो र सुरक्षा? त्यसलाई कसले के गर्थ्यो र भाइ? खुरुक्क घर गए भए भइहाल्थ्यो नि।
ल भयो भयो हजुर, अहिले यस्ता कुरा गर्ने बेला होइन, मासु खाने बेला हो, जानुस् मासु लिएर आउनुहोस्।
हस्,
ए फेरि के गरे यो, जानुस् भने।
मेरो नि काम त यही त थियो नि।
होइन के भयो नेट?
नेट अब चेट भयो।
के रे?
होइन के भन्छ यो? आफ्नो यहाँ कति लाइक गर्न बाँकी नै थियो।
अब यो घरमा इन्टरनेट वाइफाई हुँदैन, यो त अति भयो।
होइन इन्टरनेटसँग तँलाई के को रिसिभी नि?
मेरो रिस इन्टरनेटसँग होइन, तिमीहरूसँग हो। अरूका घरका महिला बिहानै उठेर पूजाआजा गरेका छन्, परिवारलाई टिका लगाइदिएका छन्, आशीर्वाद दिएका छन्, खाना पकाएका छन्, मासु पकाएका छन्, खाएका छन्, दसैँ मनाएका छन्। तिमीहरू सासूबुहारीलाई चाहिँ बिहानै उठ्ने बित्तिकै यस्तो छ होइन अलि। यही हो घरका गृहिणी, घरका गृहलक्ष्मीहरूको ताल। बिहान उठे नि फेसबुक, बेलुका रातभरि नि फेसबुक। अब त घरमा त शङ्ख घण्टको आवाजै सुन्न छोडियो, पूजा आजै हुन छोड्यो बा।
अब घरमै पूजा किन गर्नु पर्यो? यी फेसबुकमा भगवान आइहाल्छन् नि, यहीँ लाइट ठोक्दैसी त पूजा गरेर सरै भइगयो नि। अब दसैँमा नवदुर्गाको पूजा गर्नुपर्ने होइन? कस्ता राम्रा राम्रा दुर्गाका फोटो त यी फेसबुकमै आइसके। मैले त 4-5 वटा दुर्गाको फोटोमा त लाइक पनि ठोकिसकेँ बिहानै। आजकल त भगवानको दर्शन गर्न मन्दिर धाउनै पर्दैन नि, भगवान स्वयं आइपुग्छन् फेसबुकमा लाइक खोज्दै।
लाइक खोज्दै आएको होइन, यसका घरमा कतिको विकृति आएर छ भनेर चेक गर्न आएको। तिमी धेरै फेसबुकका वर्णन नगर भाउजू। तिमी 2 कक्षा पढ्थ्यौ होला हामीले फेसबुक खोल्दाखेरि। फेसबुक कहाँ कसरी चलाउनु पर्छ भने हामीलाई पनि राम्ररी बुझिएको छ। अनि तिमी चाहिँ के भएको हो आमै? बुहारीले फेसबुक चलाई फेसबुकमा झुन्डी भनेर यसो नगर बुहारी भनेर सम्झाउनु त कता हो कता हो, उल्टो आफू पनि फेसबुक खोलेर बुहारीसँग कम्पिटिसन गर्ने, स्टेटस हाल्ने, लाइक गर्ने, कमेन्ट गर्ने। ओहो, बुढेसकालमा फोटो राखेर कमेन्ट चाहिने तिमीलाई, लाइक चाहिने। बाउले त लाइक नगर्ने बेला अरूका लाइक खोजेर हुन्छ? कति न साथी बनाउनु परेको छ। कति साथी बनायो, कस्ता साथी बनायो? यो साथी खोज्ने बेला हो कि नाति खोज्ने बेला हो? फेसबुक हेर्नै हुन्न, चलाउनै हुन्न भन्ने चाहिँ होइन, तर यसरी घरै लाथलिङ्ग हुने गरी चाहिँ चलाउन पाइन्न। त्यसैले आजबाट यो घरमा नो इन्टरनेट।
इन्टरनेट बिना त म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। मैले बिहा गर्ने बेलामा भनेको थियो वाइफाई कतिको फास्ट छ भनेर, त्यति बेला के भनेको थियो?
बिहामा के के भनेको थियो भन्ने कुरा भोकेलाई सोध्ने हो, आमालाई सोध्ने, मलाई सोध्ने होइन। अब तिमीलाई फेसबुकै प्यारो छ, फेसबुकै छोड्न सक्दिनँ भनेदेखि आफ्नो सुरु गरे हुन्छ। अब भोके भन्दा राम्रो राम्रो श्रीमान आइहाल्छन्, अब ती लाइक ठोक्दै भइगयो नि, श्रीमान पनि किन चाहियो अब?
अब म सहन सक्दिनँ है, मलाई टाउको दुख्न थाल्यो।
यही फेसबुकले दुख्या हो टाउको। 24 घन्टा यसो गरेपछि टाउको दुख्दैन त? टाउको मात्रै होइन, अब त यी यहाँको हड्डीले नि काम गर्न छोड्छ अलि पछि, आँखा नि धमिलो हुँदै जान्छ, अनि लास्टमा फेसबुक मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
यो सबै मलाई के थाहा त, अस्ति नै भन्नु पर्दैन?
मन्त्री जस्तो मान्छेले देशमा के के भइरहेको हेर्छ कि घरमा ककाले फेसबुक चलाएको छ भनेर हेर्छ? यो त अति भएर भनेको। ल भोकेले मासु लिएर आउँदैछ, सासु बुहारी भएर च्याट्ट पकाउने भान्सा गर।
त्योर भएर भाउजूलाई तलाउने बका कति न नारीलाई हेपेका।
नारीलाई हेपेको होइन भावी श्री, नारीलाई सम्झाएको। नारीले नि आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि।
यो तह लागि भने त म त त्यसै तह लागिहाल्छु नि। यसैले गरेर त हो नि म नि फेसबुक चलाउने भएको। तैँले ठिक्क गरिस् क्या, अब लोग्ने चाहिँ केही बोल्नै सक्दैन। ठिक गरिस्, स्याबास छोरा।
के हो त्यो घरको गेटमा त प्रहरी पो उभिया छ त।
ल तिमीलाई थाहा छैन बुढा, त्यो घरमा त मन्त्री आएर बसेको छ नि।
ए हो र भने पल्लो घरमा मन्त्री आएर बस्यो, ल अर्को मान्छेलाई थाहा पत्तै छैन, लुसुक्क आएर छिरेछ। अनि अरू मन्त्री बसेको घर त झन्डा हल्ला हुन्थ्यो, यहाँ त झन्डा अनि हल्ला छैन, एउटा पुलिस ठिङरिङ्ग उभिया छ त।
भर्खरै आएछन्, झन्डा गाड्नै बाँकी होला नि त बुढा।
ए क्वार्टर भाग नपुगेर डेढा बस्न आएको होला, तल्लो फ्ल्याट पुरै ल्याएर रहेछ है क्या। कुन मन्त्री रहेछ त्यो?
कुन हुनु नि, त्यही तिम्रै पार्टी छोडेर गएर मन्त्री भएको थियो नि, त्यही हो।
ए त्यही मुन्द्रे?
हो, हिजो पुरा मुन्द्रा हल्लाएर भित्र छिर्दै थियो।
ए घुम्दै घुम्दै कहीँ डेढा नपाएर मेरै छिमेकमा बस्न आएछ होइन त्यो?
अब अलि दिनमा पार्टीमा नि आइहाल्छ नि।
यो बारम्बार पार्टी फुट्नाले र 9-9 महिना सरकार परिवर्तन हुनाले यी यस्ता बिचका ठेउकेहरूलाई चाहिँ खुब फाइदा भएको छ। अनि गाडी त देखिँदैन नि त, के यसलाई गाडी भाग नपुगेर मोटरसाइकल दिएछन् कि क्या?
छ, गाडी नि दिएछ, एउटा थोत्रो थोत्रो गाडी दिएर छ, बिग्रेर बनाउनु दिया होला नि।
ए जा त जा, त्यो प्रहरी भाइलाई मैले बोलाएको छ भनेर एकचोटि बोलाएर लिएर आइज त।
बोलाउनै परेपछि मन्त्रीलाई बोलाउन बुढा, प्रहरीलाई किन बोलाउनु पर्यो?
चुप लाइन, मैले भनेपछि खुरुक्क मान्न।
ल ल।
बुढी, ओ बुढी, एकचोटि बाहिर आऊ त।
के भयो, किन कराएको?
त्यो एउटा थाला अलिकति मासु, भुटन, चिउरा, रक्ती, अचार के के छ त्यो ठिक पार त।
होइन, कति खान सक्छ नि बुढा? भर्खर खाएर ओर्ले होइन?
मैले खान भने होइन के,
अनि कसलाई ठिक पार भने त?
त्यो उतापट्टिको प्रहरी भाइलाई के, ठेङ्ग दसैँको दिन त्यहाँ अर्का ढोकामा बसेर ड्युटी गरिरहेका छन्, हामी मजाले खाइरहेका छौँ, तिनलाई नै अलिकति खुवाइदिउँ न, के हुन्छ?
हे यी बुढाका स्वाङ, अब मन्त्री घरमा ड्युटी गर्नेलाई मन्त्रीले खुवाइहाल्छ नि, हामीले खुवाइरहनु पर्छ?
अब प्रहरीले खानै पाएनन् भनेर बोलाउन लाग्यो हो र? चाडबाडको बेला छ, घर जानलाई छुट्टी मिलेन होला, सधैँ ड्युटी गरेर बस्नु परेको छ, यसो घर परिवारको न्यारो नि मेटिन्छ, बोलाएर खुवाउन के फरक पर्छ?
होइन, नेता पनि यस्ता हुन्छन् भने, नेतामा नि यस्तो भावना हुन्छ?
अरूमा के छ मलाई थाहा छैन, ममा चाहिँ छ। अब दिनरात हाम्रै सुरक्षामा खटिने प्रहरीको पनि त दसैँ हो नि यो।
मानी नेताजी मानी, तपाईँ मन्त्री भएको भए त प्रहरीले खुब सलट हान्थे होलान्, तर कहिले नहुने भइहाल्नु भयो।
मलाई यस्ता पुलिसका सेल्युट चाहिएको छैन, जनताले माया गरे मजाले पुग्छ मलाई। जानु जानु, मान्छे आउने बेला भइसक्यो, छिटो हालेर लिएर आइज न, फ्याउ फ्याउ गरिदिन्छ।
किन बोलाउनु भएको थियो होला हजुर मलाई?
आफ्नै घर सम्झेर लिनुहोस् लिनुहोस्।
ल्याउ भाइले।
आमाले यसै गरी दसैँमा मासु पकाएर दिनुहुन्थ्यो, खाइन्थ्यो, रमाइन्थ्यो। अहिले त आमाको हातको खाना खान नपाएको पनि 3 वर्ष भइसकेछ हजुर।
त्यही भएर त बोलाएको नि। तपाईँहरूको जागिरै त्यस्तै छ, हामीलाई पनि त आमा बाउ सम्झे भइहाल्यो नि।
हेर भाइ, यो संसारमा सबैभन्दा ठुलो कुरो भावना हो के। हामीले एक अर्काको भावना बुझ्न सकेनौँ भने हामी र जनावरमा के फरक भयो र?
अब मिल्छ भने पर्सि टिका लाउन नि यतै आउनु होला, खाना नि यतै खाउँला, टिका नि लाउँला।
धेरै धेरै धन्यवाद हजुर, घर परिवारको याद दिलाइदिनु भयो, असाध्यै खुसी लाग्यो। मिल्यो भने टिका पनि यतै लाउने गरी आउँछु।
ए भइहाल्छ, आउनु परेको नि।
बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने। के हो यो? प्रहरी पनि छैन, गलत घरमा आएँ के हो म?
के हो, के ताल हो, कहाँ गएर?
ए त हिँड्छस्
अनि म यहाँ नभएर कहाँ हुन्थ्यो? कहाँ गइएको थियो?
कहाँ? आफ्नो मान्छे यहाँ गएर म के आफ्नो मान्छे नभए मान्छे हो म?
दसैँमा मात्रै भेट्दो रहेछ आफ्नो मान्छे, अनि दिउँसै दिएको?
तैँले यही भन्लास् भनेर अनि साँझ परेपछि घर आएको
मान्छेले देखे भने के भन्छन्?
दसैँ मनाएछ भन्छ, के भन्नु?
अष्टमीका दिन घरमा त्यत्रो खसी ढाल्या छ, काम गर्ने मान्छे छैनन्, मासु अलपत्र परेको छ, तिमीलाई चाहिँ दुनियाँको घर चार्दै हिँड्नु पर्ने।
होइन के हो तैँले दिउँसै दिस कि के हो, नराम्रो हँसाइस् नि। कसैले अब आफ्नै घरमा खसी ढाल्ने भए भए कोही मान्छे अर्का घरमा गएर खसी भुट ल्याउन जान्छ? हेर भयो, अब आफू त अर्का घरमा गइयो है, खसी भुट ल्याइयो, अनि त्यही खसीलाई पकाएर त्यसैसँग दुई पेग लडाइयो। अब आज अष्टमी टरिगयो है, भोलि एउटा नवमी पनि यस्तै गरी टार्न पाएदेखि त यो सालको दसैँ सिद्धिगयो नि।
हेर हेर, घरको जेठो बाठो मान्छे भएर यसरी धोकेर आउन लाज लाग्दैन तिमीलाई?
ठुला बाले त ठुलै काम गर्नुभएछ नि त ठुला बा।
यही हो इज्जत तिम्रो?
तिम्रै छ इज्जत। तिमीहरू किन यसरी बिग्रिया? यसरी नि बिग्रिन्छ कोही? खोइ हातमा मोबाइल खोइ, फेसबुक चलाउनु पर्दैन? फेसबुक चलाउनु पर्दैन? हेर, तिमीहरूले फेसबुक चलाएनौ भने नि त्यो फेसबुक बनाउने मान्छे अब मेरो बिजनेस चौपट भयो भनेर निराश हुन्छ। त्यसैले मेरो सल्लाह मान, मजाले फेसबुक चलाऊ, परेको म भ्याउँ।
यिनका फेसबुकको मैले काण्ड पुर्याइसकेको छ, तिमी चाहिँ बोला न।
अनि मन्त्रीजी, आज दिनभर निवासमै कतै सवारी भएन?
सवारी हाँक्ने मान्छेकै यो हालत भएपछि कहाँ सवारी हुन्छ नि? हेर, यही ताल हो भने तिम्रो जागिर चट हुन्छ नि, तिम्रो जागिर खाइदिन्छु म।
किन जागिर खान्छस्? दसैँमा मासु खान मासु। यो कुरा सुन्दा नि हाँस्न मन लाग्छ। म कति आफ्नो जागिर चाहिँ पक्का जस्तो कुरो गर्छ। हेर भयो, यो मन्त्रीको जागिर भनेको हद से हद ठिकै 8-9 महिना। 9 महिना पुगेपछि त कुन बेला जागिर चट हुन्छ कि थाहै।